हेलो, नमस्ते, welcome to my channel From Code to AI. So यो मेरो च्यानलको इम्पोर्टेन्ट मिसन भने नै तपाईँहरूको यो एआई लर्निङ र एआई एजेन्टिक इन्जिनियरिङ फिल्डको लर्निङलाई चाहिँ मैले चाहिँ एकदमै सजिलो बनाउने हिसाबले चाहिँ तपाईँहरूको लागि मैले यो भिडियोहरू बनाउन सुरु गरेको हो, होइन। सायद यो तपाईँहरूको लागि एकदम उपयुक्त हुनसक्छ। सो हामी एक्चुअल एआई एजेन्टहरू हामीले बनाउन सुरु गरौँभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ यो फिल्डको फाउन्डेसनहरू चाहिँ बुझ्नु एकदमै जरुरी छ, होइन। त्यही भएर मेरो पहिलो भिडियो पनि फाउन्डेसनमै केन्द्रित थियो। मेरो पहिलो भिडियो हेर्नुभएको छैन भने यो माथि मेरो पहिलो भिडियोको इन्फर्मेसन छ, मेरो पहिलो भिडियो हेर्नुहोला। सो अब ढिला नगरिकन, होइन, सुरु गरौँ आजको मिसन भिडियो।
सो कुनै पनि हामीले यो एआई एजेन्टहरू बनाउँदाखेरि चाहिँ यो पाँचवटा डिजाइन प्याटर्नहरू चाहिँ ध्यानमा चाहिँ राख्नुपर्ने एकदमै जरुरी छ, होइन। Retrieval augmented generation, RAG, chain of thoughts, COT भन्छ, होइन, tool use integration, multi agent collaboration, अनि त्यसपछि guard rails and human in the loop है। यो पाँचवटा अहिले एकदमै popular, famous AI agent system design प्याटर्न्सहरूमा पर्छ। हामीले यो सबैको कन्सेप्ट चाहिँ बुझ्नु एकदमै जरुरी छ है। सो अब हामी वान बाई वान सबैको बारेमा बुझौँ। सो पहिलो छ रिट्रिभल अगमेन्टेड जेनेरेसन, होइन। अब यो प्याटर्न चाहिँ हामीले कस्तो कुरामा सोच्नु पऱ्यो भने यदि हामीले LLM based application, AI application अथवा एआई एजेन्ट बनाउँदैछौँ, जहाँ चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो कम्पनी डोमेनको इन्फर्मेसन, होइन, अथवा रियल टाइम इन्फर्मेसन, होइन, अथवा अरू आफ्नो प्रोप्राइटरी सोर्सहरूको इन्फर्मेसन चाहिँ त्यो एप्लिकेसनमा हामीले युज गर्नु छ भने चाहिँ हामीले यो ऱ्याग प्याटर्न युज गर्छौँ। सिम्पल वेमा चाहिँ के हो भने जस्तै एलएलएम बेस्ड एप्लिकेसन हामी बनाउँदाखेरि एलएलएममा मात्रै डिपेन्ड हुन मिल्दैन, किनभने एलएलएम भनेको चाहिँ एउटा प्रि ट्रेन्ड एप्लिकेसन हो। उसमा जे जे डेटाहरूले हामीले फिड गरेको छौँ, त्यो कुराहरूको मात्रै उसले चाहिँ हामीलाई चाहिँ एन्सर दिन सक्छ, होइन। तर उसलाई ट्रेन गरेको डेटा बाहेक अरू कुरा त उसले एन्सर हामीलाई दिन सक्दैन। त्यही कारणले गर्दाखेरि यदि हाम्रो एप्लिकेसनमा चाहिँ हाम्रो आफ्नै प्रोप्राइटरी डेटा, हाम्रो आफ्नै नलेज बेस, होइन, हाम्रो आफ्नै कम्पनीको डोमेन स्पेसिफिक नलेज अथवा हाम्रो आफ्नै कम्पनीको इन्फर्मेसन सहित चाहिँ हामीले एलएलएमको जुन चाहिँ रेस्पोन्स खोज्नु छ भने चाहिँ हामीले चाहिँ यो रिट्रिभल अगमेन्टेड जेनेरेसन भन्ने प्याटर्न युज गर्छौँ, होइन। र अर्को हाम्रो सेकेन्ड प्याटर्न हो चेन अफ थट्स, होइन। अनि यसलाई सर्ट फर्ममा सिओटी पनि भन्छ। अनि एउटा यो रिजनिङ प्याटर्न पनि हो, होइन। जस्तै सिम्पल इक्जाम्पलको लागि चाहिँ यदि हामीले कुनै पनि एआई यो एलएलएमहरू, च्याट मोडलहरू सिम्पली हामीले युज गरेको छ भने हामीले कुनै युजर इनपुट दिन्छौँ अथवा प्रम्प्टिङ दिन्छौँ, होइन, त्यसले तपाईँलाई चाहिँ त्यो अनुसारको एन्सर दिन्छ, होइन। तर हाम्रो लागि त्यो बिहाइन्ड the scene जे जे भइरहेको छ, त्यो त एकदमै ब्ल्याक बक्स हो। हामीलाई थाहा छैन कि त्यो हाम्रो एआई एप्लिकेसनले कसरी, के को आधारमा चाहिँ हामीलाई चाहिँ एन्सर दिइरहेको छ, होइन। सो यो प्याटर्नको मेन काम चाहिँ के हो भने कुनै पनि एआई एजेन्ट अथवा एआई एप्लिकेसनहरू हामीले बनाउँदाखेरि चाहिँ हामीले आउटपुट मात्रै होइन कि त्यो आउटपुट जेनेरेट गर्नको लागि चाहिँ के के चाहिँ स्टेप हामीले फलो गरेको थियौँ, त्यसको रिजनिङहरू के के थियो, त्यो सबै स्टेप बाई स्टेप दिने प्याटर्नलाई चाहिँ चेन अफ थट प्याटर्न्स भनिन्छ, होइन। सो एक्जाम्पलको लागि हामीले एउटा क्वेसन छ अरे सपोज, होइन, आठवटा पिज्जा छ, अनि त्यसपछि तिनजना मानिसले चाहिँ दुई दुईवटा पिज्जा खायो अरे, होइन। अनि पिज्जा कतिवटा बाँकी रहन्छ भनेर हामीले चाहिँ नर्मल एआई एप्लिकेसनलाई सोध्यो भने तपाईँलाई दुईवटा स्लाइस अफ पिज्जा बाँकी रहन्छ भनेर चाहिँ उसले हामीलाई आउटपुट दिन्छ, होइन। तर त्यो बिहाइन्ड the scene चाहिँ त्यो के को आधारमा क्यालकुलेट गरेको हो, स्टेप बाई स्टेप कसरी चाहिँ रिजनिङ गरेर चाहिँ हामीले आउटपुट दिएको हो, हामीलाई थाहा त छैन, होइन।
त्यो ट्रस्ट गेन गर्नको लागि चाहिँ यो चेन अफ थट्स, यो रिजनिङ मोडलहरू युज हुन्छ, होइन? सो चेन अफ थट र रिजनिङ मोडल बेस्ड यो एलएलएम अथवा एआई एप्लिकेसनले चाहिँ तपाईँलाई अब टु मात्रै दिँदैन कि, होइन, त्यो होल क्वेसनलाई चाहिँ पहिला सुरु उसले ब्रेकडाउन गर्छ स्टेप बाई स्टेप, होइन? उसले एनालाइसिस गर्छ अनि तपाईँलाई एन्सर दिँदाखेरि मैले चाहिँ यो यो आधारमा चाहिँ यो एन्सर जेनेरेट गरेको हो। जस्तै स्टेप वानमा टोटल आठवटा पिज्जा थियो, हामीसँग तिनजना मान्छे छ, हरेकले दुई दुईवटा खाँदै खाँदै गरेपछि चाहिँ अब 3 टाइम्स 2 चाहिँ सिक्सवटा पिज्जा युज भयो। अनि त्यसपछि अब रिमेनिङ निकाल्दाखेरि चाहिँ टोटल आठवटा थियो पहिला, होइन? अनि त्यो सिक्स घटाउँदाखेरि चाहिँ टू आयो भनेर चाहिँ उसले स्टेप बाई स्टेप चाहिँ उसको चेन अफ थट्सको रिजनिङ आउटकम पनि हामीहरूलाई दिन्छ, होइन? सो त्यो किन जरुरी छ भनेपछि यो एआईले सबै कुराहरू हामीलाई करेक्ट दिनुपर्छ भन्ने छैन नि त, किनभने यो त प्रिट्रेन्ड चिज हो र रिजनिङ मोडलले चाहिँ हामीलाई चाहिँ यो करेक्ट गर्नको लागि यो एआईले जेनेरेट गरेको यो चाहिँ रिजल्टहरू ठिक छ कि छैन, हामीलाई ट्रस्ट फ्याक्टर गेन गर्नको लागि चाहिँ एकदम हेल्प हुन्छ। Okay, number 3, tool use integration. यो चाहिँ एकदम पपुलर र एकदम इम्पोर्टेन्ट प्याटर्नमा पर्छ, होइन? सो अलमोस्ट धेरैजसो एआई एजेन्ट एप्लिकेसनहरूले चाहिँ यो टुल युज इन्टिग्रेसन प्याटर्न चाहिँ युज गर्छ। यो किन युज गर्छ र किन चाहिन्छ भने जस्तै हामीले कुनै पनि एजेन्ट बनाउँछौँ, एलएलएम मात्रैले चाहिँ हाम्रो लागि चाहिँ कुनै पनि एक्सनेबल कामहरू गर्न सक्दैन, किनभने यो त प्रिट्रेन्ड डेटाहरूमा सञ्चालित हुन्छ, होइन? तर हामीले कुनै पनि एजेन्टलाई हामीले भनेको जस्तो काम गराउनु छ भने चाहिँ हामीले त्यो एलएलएम मोडललाई चाहिँ राइट रिसोर्सेस, राइट टुल्सहरू चाहिँ दिनुपर्ने जरुरी हुन्छ, राइट? सो फर इक्जाम्पल, हामीले कुनै एआई एजेन्ट बनाउँदैछौँ जुन चाहिँ ट्राभल एजेन्ट लाई चाहिँ हामीले अटोमेट गर्दैछौँ अरे, होइन? र एलएलएम आफैलाई चाहिँ हामीले फर इक्जाम्पल यो ठाउँबाट यो ठाउँ जानु छ मलाई, होइन, यो डेटमा मलाई चाहिँ एयरलाइन टिकट चाहिँ बुक गरिदे भनेर भन्यो अरे हामीले भने उसले चाहिँ उसँग प्रिट्रेन्ड डेटा के छ त्यो अनुसारको उसले रिजल्ट चाहिँ दिन सक्यो, तर एक्सनेबल काम जुन चाहिँ उसले हाम्रो लागि यो टिकट बुकिङ चाहिँ गरिदिन सक्दैन। सो यो प्याटर्न कहाँनिर काम लाग्छ भने हामीले चाहिँ अब एलएलएमको युज प्लस एलएलएमलाई चाहिँ यो तेरो काम चाहिँ टिकट बुक गर्ने हो, तर तैँले चाहिँ यो टुल युज गर्नुपर्छ, मसँग चाहिँ एक्सपिडियाको एपिआई छ, होइन, यो मैले तँलाई एपिआईको एक्सेस दिएको छु, यो युज गरेर चाहिँ तैँले मलाई चाहिँ यो होटल अथवा एयरलाइन रिजर्भेसनको सबै काम गरिदिनुपर्छ भनेर चाहिँ हामीले चाहिँ डिफाइन गर्नु पर्यो। सो यो यस्तो किसिमको प्याटर्नलाई चाहिँ हामीले चाहिँ टुल युज इन्टिग्रेसन भनिन्छ, होइन? हाम्रो एजेन्टमा चाहिँ एलएलएमको यो एउटा क्यापेबिलिटी प्लस हामीले के गर्नुपर्ने हो त्यो स्पेसिफिक कामको लागि राइट टुल्सहरू हामीले चाहिँ हाम्रो एप्लिकेसनमा चाहिँ युज गर्नुपर्छ है। सो यो एउटा सिम्पल एक्जाम्पल भयो। सो एज I said, यो प्राय एभ्री एआई एजेन्टहरूमा चाहिँ युज हुन्छ, किनभने एजेन्ट भनेकै एक्सनेबल काम गर्नको लागि हामीले बनाउने चिज हो, कुनै पनि चिज अटोनोमस बनाउनको लागि गराउने चिज हो र काम गराउन एलएलएमले मात्रै सक्दैन, उसलाई हामीले राइट टुल्सहरू, राइट रिसोर्सेसहरू चाहिँ दिनुपर्छ। र नम्बर 4 अर्को छ मल्टी एजेन्ट कोलाबोरेसन, एमएसी म्याक भन्छौँ, होइन? सो मल्टी एजेन्ट कोलाबोरेसन भनेको चाहिँ एकभन्दा बढी जुन चाहिँ हाम्रो एआई एजेन्टहरू चाहिँ एक आपसमा चाहिँ कोलाबोरेट गरेर चाहिँ हामीले एउटा कम्प्लेक्स एजेन्टिक सिस्टम बनाउँछौँ भने चाहिँ त्यो चाहिँ मल्टी एजेन्ट कोलाबोरेसन भनिन्छ, होइन? अघि हामीले कुरा गरेको चाहिँ इन्डिभिजुअल एजेन्ट जसले चाहिँ स्पेसिफिक जुन काम गर्छ त्यो बारेमा हामीले कुरा गऱ्यौँ, तर कुनै पनि कम्प्लेक्स टास्क अथवा कम्प्लेक्स एप्लिकेसनहरू हामीले बनाउँछौँ भने त्यसको कम्प्लेक्सिटीलाई चाहिँ हामीले चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ त्यसलाई चाहिँ एउटा लजिकल सब टास्कमा डिभाइड गरेर चाहिँ त्यसपछि एउटा मात्रै एजेन्ट होइन कि मल्टिपल एजेन्ट, आफआफ्नो एक्सपर्टिजको एजेन्टहरू चाहिँ हामीले डिफाइन गरेर चाहिँ अनि टोटल हाम्रो यो एप्लिकेसनले चाहिँ के चाहिँ त्यसको गोल हो, त्यो गोल चाहिँ विभिन्न यो एजेन्टहरूको कोलाबोरेसनले चाहिँ हामीले चाहिँ त्यसलाई एचिभ गर्ने चाहिँ काम गर्छौँ। इक्जाम्पलको लागि चाहिँ जस्तै कुनै हामीले चाहिँ एउटा न्युज पेपर एजेन्ट बनाउनु पऱ्यो अरे, राइट? अब त्यसलाई चाहिँ हामीले चाहिँ लजिकल एउटा एजेन्टहरूको सब ग्रुपिङ गर्दाखेरि चाहिँ एउटा चाहिँ हामीले रिसर्च एजेन्ट भनेर डिफाइन गऱ्यौँ, होइन, जसको काम चाहिँ रिसर्च मात्रै गर्ने, होइन। अर्को चाहिँ राइटर एजेन्ट भनेर हामीले डिफाइन गऱ्यौँ, त्यसको काम चाहिँ आर्टिकलहरू चाहिँ लेख्ने कामहरू, होइन, वेल स्ट्रक्चर रूपमा लेख्ने काम गर्ने। अनि अर्को चाहिँ एडिटर एजेन्ट छ, जसको काम चाहिँ अब जुन चाहिँ यो राइटरले लेखेको चिज चाहिँ एडिट गर्ने, होइन। अब यो तिनटैको चाहिँ कोलाबोरेसनले चाहिँ अब फाइनल रिजल्ट चाहिँ के हुन्छ भने एउटा चाहिँ पब्लिसेबल आर्टिकल चाहिँ बन्छ। सो यसमा चाहिँ तिनवटा एजेन्टहरू एकदमै आफआफ्नो कुरामा एक्सपर्टिज भएको चाहिँ एजेन्टहरू मिलेर चाहिँ काम गरिएको छ, राइट? यस्तो प्याटर्नलाई चाहिँ हामीले चाहिँ मल्टी एजेन्ट कोलाबोरेसन भन्छौँ है। र अन्तिममा नम्बर 5, होइन, यो guard rails and human in the loop भन्ने यो प्याटर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो प्याटर्न हामीलाई किन चाहियो भनेपछि हामीले हरेक चिजहरू, एकदमै क्रुसियल चिजहरू, सेन्सिटिभ चिजहरू हाम्रो कम्पनीहरूमा, हाम्रो रियल टाइम एप्लिकेसनहरूमा बनाउँदाखेरि हामीले एआईको मात्रै कम्प्लिट भर गर्नु चाहिँ हुँदैन, होइन। हामीले एप्लिकेसनहरूमा डिफ्रेन्ट पोइन्टमा चाहिँ आफैले चाहिँ सेफ्टी नेटहरू राख्नु चाहिँ जरुरी छ। त्यसको मतलब चाहिँ के हो भने हामीले हाम्रो कस्टमाइज्ड ह्युमन रिटन लजिकहरू पनि लेख्न एकदमै जरुरी छ, राइट? एआईको भरमा मात्रै सबै कुराहरू चाहिँ छोडिदिनु हुँदैन, होइन। त्यसको लागि चाहिँ हामीले एआई यो एजेन्ट एप्लिकेसनहरूमा चाहिँ हाम्रो एप्लिकेसनको मोडल अनुसार, हाम्रो कम्पनीको पोलिसी अनुसार, रुल्स अनुसार चाहिँ गार्ड रेल्सहरू चाहिँ राख्न एकदमै जरुरी छ, होइन। सो फर इक्जाम्पलको लागि जस्तो अघि हामीले यो टिकट बुकिङको कुरा गऱ्यौँ, हामीले टिकट बुकिङ गरिदियौँ त भन्यौँ, होइन, उसले चाहिँ अब $5,000को टिकट हामीले चाहिँ बुक गरिदिएर हामीलाई कन्फर्मेसन पठाउला, होइन। यदि हामीले यसमा सेफ्टी नेट अथवा यो गार्ड रेल्स राखेन भने उसले आफ्नो हिसाबले त्यो टिकट काट्छ, पठाउँछ। तर यसमा गार्ड रेलको इक्जाम्पल भने चाहिँ के भने तैँले यदि कुनै पनि टिकट $1,000 भन्दा बढीको काट्नु पऱ्यो भने चाहिँ मसँग एप्रुभल लिए है भनेर राख्नु पऱ्यो गार्ड रेल्स, होइन। त्यो इक्जाम्पल एकदमै सजिलो इक्जाम्पल। र त्यो केसमा चाहिँ त्यो चाहिँ अब हामीले यो हाम्रो एजेन्टिक सिस्टममा डिफाइन पनि गर्नु पऱ्यो र हामीले चाहिँ यो प्रोग्रामेटिकल्ली लेखेर त्यसलाई इन्फोर्स पनि गर्नु पऱ्यो, होइन। सो ताकि यो एआईले चाहिँ हाम्रै स्कोपमा बसेर चाहिँ काम गरोस्। त्यही कारणले गर्दाखेरि यो गार्ड रेल्स अनि ह्युमन इन the loop भन्ने प्याटर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीले कुनै पनि एप्लिकेसनहरू बनाउँदाखेरि चाहिँ यो कुरा चाहिँ ध्यानमा राख्न एकदमै जरुरी छ है।
सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद र यो तपाईँहरूलाई एकदम उपयोगी भयो होला। यो आजको भिडियो को मटेरियल इम्पोर्टेन्ट पनि छ, किनभने हामीले यो एआई एजेन्ट यो हामीले बनाउँदाखेरि, डिजाइन गर्दाखेरि यो कुराहरू एकदमै बुझ्नु जरुरी छ। अनि तपाईँलाई यदि यो चाहिँ हेल्पफुल लागेको छ र तपाईँ सँगसँगै अरूलाई पनि यो कुरा हेल्पफुल होस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो मेरो भिडियोहरू सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, होइन। अरू केही कुराहरू छ भने मलाई कमेन्ट गरिदिनु होला, ताकि मेरो अरू फ्युचर भिडियोहरू चाहिँ तपाईँले सोचे जस्तै भओस्।
अब हामीले यो एक्चुअल यो एजेन्ट बनाउने, यसको इम्प्लिमेन्ट गर्ने, डिजाइन गर्ने, कोडिङ गर्ने त्यो भिडियोहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो अर्को भिडियो एउटा त्यो पनि फाउन्डेसनमै केन्द्रित हुनेछ, होइन? अनि त्यसपछि चाहिँ हामीले एक्चुअल प्रोजेक्टहरूको भिडियोहरू चाहिँ म तपाईँहरूको लागि रियल प्रोजेक्ट बनाउने तरिका बनाएको भिडियोहरू, त्यसको डेमोहरू चाहिँ त्यसपछि चाहिँ ल्याउनेछु। सो नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यो हाम्रो यो फिल्डमा एकदमै सुनिरहेको टर्म यो प्रम्प्ट इन्जिनियरिङ र कन्टेक्स्ट इन्जिनियरिङ, होइन, यो भनेको के हो र के फरक छ, कसरी कहाँ युज हुन्छ, त्यो सबैको एकदम सिम्पल जानकारी लिएर आउनेछु नेक्स्ट भिडियोमा। Stay tuned.